तपाईँको चलचित्र लभ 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 यो वैशाख 1 गते आउँदैछ। सबभन्दा पहिला तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ। अब फिल्म पनि आउनलाई 2 हप्ता बाँकी पनि छैन, अनि ट्रेलरको गीतको रेस्पोन्स राम्रो आएको छ, साथीभाइहरूले पनि राम्रो भन्नुभएको छ। अनि फिल्म कस्तो हुन्छ होला, मेरो वैशाख 1 पछि के हुन्छ होला भन्ने कुराले मलाई त्यो अलिक डर पनि लागिरहेछ, तर त्योभन्दा धेरै चाहिँ मलाई खुसी लागिरहेछ।
तपाईँलाई पहिलोचोटि त्यसरी अभिनय गर्दाखेरिको महसुस के भयो तपाईँलाई अनुभव,
अनुभव मलाई राम्रो भयो। मैले धेरै कुराहरू सिक्न पाएँ। मैले जुन यो फिल्मी क्षेत्रलाई जसरी मैले यो फिल्म खेल्नुभन्दा अगाडि जुन रूपले लिएको थिएँ, जस्तो कुराहरू मैले बाहिर सुनेको थिएँ, त्योभन्दा अलि यो भिन्नै रहेछ। यो क्षेत्र चाहिँ त्योभन्दा धेरै राम्रो होइन, नेपालमा अहिले राम्रो खालको ठाउँ जस्तो मलाई लाग्यो।
के छ रोल तपाईँ अलिकति सर भनिदिनु।
आफ्नो भूमिकाको बारेमा?
यसमा चाहिँ अब लभ लभ लभमा चाहिँ यो फिल्मै मायाको फिल्म हो होइन, लभ स्टोरी फिल्म हो। यसमा चाहिँ धेरै चाहिँ भन्न मिल्दैन। मेरो क्यारेक्टर चाहिँ एकदम सोझो, देशमै बसेर के गरौँ भन्ने खालको क्यारेक्टर छ।
तपाईँले जब आफ्नो अनुहार आफ्नो स्क्रिनमा पहिला देखेपछि तपाईँलाई कस्तो अनुभव रह्यो? अझ योभन्दा राम्रो गर्न सकिन्छु कि अथवा के भयो?
त्यो भयो किनकि अब त्यो सिकेर त कहिले पनि सकिँदैन भन्ने कुरा हो। मान्छेले होइन नमरुन्जेलसम्म जहिले पनि सिक्ने नै हो। त्यही भएर मैले अझै सिकेर अझै राम्रो गर्न सक्थेँ कि भन्ने त्यो अवश्य भयो।
दिपेन्द्र खनाल एउटा नाम, ब्रान्डेड नाम छ, उहाँसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
उहाँसँग काम गर्दा गर्नु धेरै राम्रो भयो। म त भाग्यमानी पनि हो। मैले ठुलो भएपछि पहिलो चलचित्र उहाँको निर्देशनमा खेल्न पाउनु भनेको नि मेरो लागि ठुलो कुरा हो। अनि मैले त उहाँसँग धेरै कुराहरू पनि सिकेँ, अनि एक किसिमबाट त मैले उहाँलाई आफ्नो गुरुको रूपमा पनि ल्याएको छु।
तपाईँ सिनेमामा पहिलोचोटि आउनु भएको छ, के भन्नुहुन्छ दर्शकहरूलाई, अलिकति भन्नुहोस्।
मेरो बारेमा कि
हजुर, आफ्नो बारे दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई के जानकारी दिनु?
अब दर्शकहरूलाई लभ लभ लभको बारेमा चाहिँ यो फिल्म एकदम अर्ग्यानिक फिल्म बनेको छ। अहिले जुन मार्केटमा चलिरहेको लभ स्टोरी फिल्मभन्दा अलिक भिन्नै छ। मैले एउटा केटीलाई कसैलाई माया गर्छौँ भने त्यो हामीले त्यो माया पाउन के गर्छौँ, हामीले त्यही मात्रै देखाएको छौँ, तर अलिक भिन्नै रूपले। अनि दर्शकहरूले यो फिल्म हेर्दा चाहिँ काहीँ न काहीँ कतै न कतै चाहिँ दर्शकहरूको मन छुन्छ म भन्न चाहन्छु।
दर्शकहरूको मन चाहिँ जित्छ तपाईँको यो चलचित्रबाट?
जित्छ।
अनि के किसिमले जित्छ? एउटा यो किसिमले जित्छ भन्ने एउटा।
तपाईँको हेर्नुहोस्, हाम्रो स्टोरी एकदम स्ट्रङ छ है। स्टोरी पनि डिफ्रेन्ट छ, अहिलेसम्म यस्तो स्टोरीको फिल्मै बनाएको छैन। त्यो माथि मेकर राम्रो हुनुहुन्छ, त्यो माथि कलाकारहरू पनि राम्रो छ। हामी
तपाईँ एउटा नयाँ कलाकार हुनुहुन्छ होइन, कतिको आशा गर्नुभएको छ कि दर्शकहरूले तपाईँलाई रुचाइदिनुहुन्छ भनेर?
मैले पहिला त फिल्म खेल्दाखेरि त अब फिल्म हो के हो के कस्तो हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। अनि जब ट्रेलर आयो, गीत आयो, त्यसको रेस्पोन्स राम्रो आइसकेपछि चाहिँ ए राम्रो हुन्छ कि क्या हो भन्ने चाहिँ मलाई भएको छ।
र
घर परिवारबाट पनि राम्रो हुन्छ क्या यसको भन्नुभएको छ।
अनि तपाईँको वेट घटाएको भन्ने कुरा आइरहेछ, एउटा तपाईँ पहिला भयङ्कर मोटो हुनुहुन्थ्यो अरे, ज्यान घटाउनु भयो अरे, किन खास
हजुर, यस्तो थियो, म पहिला फिल्म खेल्छु भन्ने थिएन। मलाई चाहिँ अहिले पनि कस्तो कुराहरू आइरहेछ भने आमाको लगानीमा छोरो हिरो भयो भन्ने भएको छ। यो चाहिँ होइन, मलाई फिल्म खेलाउने भन्ने थिएन, प्रोडक्सनबाट फिल्म बनाउने भन्ने थियो। अनि दिपेन दाईलाई भेट भयो, स्टोरीहरू रेडी भयो। अनि कलाकारको खोजी गर्दाखेरि चाहिँ दिपेन दाईले मलाई उसलाई फिट हुन्छ, उसले यो फिल्म गर्न सक्छ भन्नुभयो। अनि मलाई अडिसन लिनुभयो। अनि अडिसनमा पास भएपछि चाहिँ म फिल्ममा सेलेक्ट भएको। अनि फिल्ममा सेलेक्ट हुँदाखेरि चाहिँ म फिल्मको लागि प्रिपेयर थिइनँ, म 112 केजी थिएँ। अनि उहाँले मलाई के भन्नुभएको थियो भने अब हामी फ्लोर 3 महिनामा जान्छौँ, तिमीले 3 मन्थ्समा मलाई मोटै क्यारेक्टर चाहियो तर धेरै मोटो होइन, 80 केजीसम्म आउनुपर्छ भन्नु। अनि मैले हुन्छ भने, अनि मैले 3 महिनामा 32 केजी घटाएर 112बाट 80 केजी आएँ।
कसरी घटाउनु आफ्नो वेट?
यो डाइट र जिम
भनेपछि एउटा नसोचेको मान्छेले पनि आफ्नो ज्यान घटाउन सक्छ भन्ने प्रमाण देखाउनु खोज्नु भएको तपाईँले।
आत्मविश्वास हुनुपर्छ, भित्रैबाट चाहना चाहिँ हुनुपर्छ म वेट घटाउँदैछु भनेर। हिजो फिल्म हेर्दाखेरि चाहिँ मलाई फिल्म हेर्ने बित्तिकै मेरो बाबाले आएर अँगालो मार्नुभयो, यो नै मेरो लागि धेरै ठुलो कुरा।
तिन तिनवटा फिल्म जुत्दैछ होइन, जुत्दामा तपाईँलाई के लाग्छ त्यो तिनवटा फिल्ममध्ये आफ्नो फिल्म चाहिँ कस्तो जाला?
होइन, 3टा फिल्म जुत्दैछ, म चाहिँ 3टै फिल्म चल्नुपर्छ भन्छु, किनकि नेपाली फिल्म इन्डस्ट्री अहिले बल्ल राम्रो हुँदैछ होइन। हामी अनि जुत्नुभन्दा नि मिलेर आएको हौँ। अनि 3टै फिल्म आएको हो, वैशाख 1 गते राम्रो डेट भएर 3टै फिल्म चल्नुपर्छ भन्ने हाम्रो सोच।
भनेपछि एउटा रमाइलो कुरा गरिदिनु त, तपाईँले भनिसक्नुभयो तपाईँको मुवाले लगानी गर्नुभयो र आफू हिरो भयो, अब भनिदिनु तपाईँको मुवालाई कतिको धन्यवाद दिन चाहनुहुन्छ, मुवालाई, आफ्नो फ्यामिलीलाई?
म सबभन्दा पहिलो धन्यवाद दिपेन दाईलाई दिन चाहन्छु, किनकि उहाँले नै मलाई सेलेक्ट गर्नुभयो होइन। उहाँले उसले गर्न सक्छ भन्दाखेरि पनि मम्मीले यसले सक्दैन भन्नुभएको थियो मलाई।
अनि विवेक दाईलाई धन्यवाद दिन चाहन्छु, मेरो गुरु सुनिल सरलाई धन्यवाद दिन चाहन्छु, अनि मम्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
ऊ हुँदैछ, कस्तो भइरहेको छ डाइरेक्टर साहब?
रमाइलो भइरहेछ फिल्मको। आज सेन्सर भयो बिहान, सेन्सरबाट एकदमै उत्कृष्ट प्रतिक्रिया पाएको छु। पशुपति प्रसादमा जस्तो किसिमको माहौल पाएको छु त्यस्तै पाएको छु यो फिल्मको सेन्सरमा। त्यसले गर्दा धेरै नै आशावादी छु र सधैँ एउटा प्रयास गर्छु जहिले पनि म आफू चाहिँ पुरै रिस्कमा बस्छु र अनि प्रयास गर्छु, किनभने चलिरहेको कुरो बनाउँदिनँ, नचलेकोपट्टि चलाउनेतर्फ लाग्छु। त्यही अनुरूप यो चलचित्र बनाएको हो र यसमा कास्ट सबै नयाँ छ, चिनिने भने मै मात्रै होला यो फिल्ममा। अनि कथा चाहिँ अब यसको प्याटर्न अलि अर्कै चुज गरेको छु, मैले आफैले लेखेको छु। लभ स्टोरीमा चाहिँ केही फरक होस्, अहिलेसम्म मैले पनि देखेको अरूले बनाएको लभ स्टोरीभन्दा केही फरक होस् भनेर एउटा प्रयास गरेको छु र सम्भवतः फरक छ चलचित्र हेर्दाखेरि मान्छेको मन पक्कै पनि सबैको मन छुन्छ र त्यस्तो एकदमै धेरै बुझ्न दिमाग लाउनु पर्दैन चलचित्र हेर्नलाई, सरल छ। सबैको लाइफसँग कहीँ न कहीँ कतै न कतै चाहिँ त्यो स्टोरीले टच गर्छ र त्यो भावना चाहिँ मनसम्म पुग्छ पक्कै पनि।
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न डाक्टर साहब फिल्मबाट?
म सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु, किनभने मैले आफूले गरेको काम हो होइन। अब त्यसको पछि दर्शकले के डिसिसन गर्नुहुन्छ त्यसको नेगेटिभ पोजिटिभ दुइटै मैले स्वीकार्नुपर्छ। अझ यो फिल्ममा त मैले नै स्वीकार्नुपर्छ होइन। त्यसले गर्दाखेरि म आफ्नो काममा सन्तुष्ट छु र मैले दर्शकलाई एउटा केही नयाँ सधैँ दिउँ, नयाँ कुरा देखाउँ भन्ने चाहना अनुरूप यो लभ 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 बनाएको छु। अब त्यो चाहिँ दर्शकले डिसाइड गर्नुहुन्छ, त्यो दर्शकलाई मनपर्छ कि पर्दैन।
डाक्टर साहब जस्तो नयाँ अभिनेता यसमा उतार्नु भएको छ, नयाँ अभिनेताबाट हजुरले कतिको सन्तुष्ट पाउनु भएको छ?
नयाँ कलाकारलाई जसरी मैले त्यो जुन क्यारेक्टरको लागि लिएको थिएँ त्यो क्यारेक्टर एकदमै पर्फेक्ट निस्केको छ जस्तो लाग्छ मलाई चाहिँ। चलचित्रमा जुन पात्र दिइएको छ सबैलाई त्यो एकदमै पर्फेक्ट निस्केको छ र मैले यसमा चाहिँ त्यो अभिनय गराउने भन्दा पनि त्यो पात्र चाहिँ रियलमा जे हो त्यही नै निकाल्ने प्रयास गरेको छु अभिनय भन्दा पनि। त्यसले गर्दाखेरि एउटा छुट्टै किसिमले मेकिङ गर्न खोजेको छु यो चलचित्र। अब हेरौँ दर्शकले त्यसलाई कसरी लिनुहुन्छ।
डाक्टर साहब जस्तो भनौँ न, अब त्यो वैशाख 1 गते रिलिज हुँदैछ, तिन तिनवटा सिनेमा रिलिज हुँदैछ, त्यो तिनवटा मध्ये हाम्रो चलचित्र चाहिँ कस्तो चल्ला तपाईँको आफ्नो एउटा?
अब त्यो कस्तो चल्ला भन्ने त अहिले मैले भन्न सक्दिनँ, त्यो चाहिँ भगवान्ले नै भन्न सक्दैन रे चलचित्रमा चाहिँ कुन चल्छ कुन चल्दैन भन्ने। अब तर सबै सँगै आउने चलचित्र पनि राम्रै चलचित्र, राम्रै कास्टहरू। अझै भन्ने हो भने त मेरो चलचित्रमा म एकजना मात्रै छु चिनेको फेस होइन। अब अरू चलचित्रहरूमा त सबै स्टारहरू हुनुहुन्छ, राम्रो मेकरहरू हुनुहुन्छ, त्यसले गर्दा पक्कै पनि राम्रो होला त्यो चलचित्रहरू पनि। र तिनवटै चलचित्र चलोस् भन्ने चाहिँ मेरो शुभकामना हो उहाँहरूलाई पनि। र अब मेरो चलचित्र चाहिँ दर्शकले कसरी लिनुहुन्छ अहिले मैले त अब भन्नै सक्दिनँ।
डाक्टर साहब अब गीत सङ्गीतको पनि कुरा गरौँ, तपाईँ त त्यसमा पनि तपाईँ पारखी हुनुहुन्छ, यसको गीत सङ्गीत अलिक बजारमा अलिक लोकप्रिय भइरहेछ, यसको बारेमा अलिकति हल्का जानकारी गराइदिनु न।
सङ्गीतमा त त्यति पारखी छुइनँ म होइन। मेरो फिल्ममा खासै गीत सङ्गीत त्यस्तो धेरै प्रायोरिटाइज पनि हुँदैन, तर अब यसमा चाहिँ छ। फेरि यसमा चाहिँ चारवटा गीत छ, त्यो चारवटा गीत चाहिँ लगभग सिन टाइपकै छ फिल्ममा हेर्दा। मेरो अनुमानमा चाहिँ त्यो गीतहरू चाहिँ त्यत्तिकै सुन्दा भन्दा अझै चलचित्रमा हेर्दाखेरि कर्णप्रिय लाग्छन् होला, किनभने त्यो पटकथामा बग्ने गरी लेखिएको गीत सङ्गीतहरू छ। त्यसले गर्दाखेरि पक्कै पनि रुचाइएको छ गीत सङ्गीत पनि। अब त्यस्तो धेरै एकदमै त्यो के भाइरल हुने के भन्ने त छैन, तर कर्णप्रिय छन् सङ्गीतहरू, रुचाइएका छन् र अझै फिल्म हेरिसकेपछि अझै बढी रुचाइन्छ जस्तो लाग्छ त्यो गीत सङ्गीत।
दर्शकहरूले यो कारणले सिनेमा हेर्लान्छ भन्ने हजुरको के भन्ने?
होइन, अब दर्शकहरूको यस्तो ट्रेलर हुन्छ फिल्मको सबभन्दा ठुलो कुरा चाहिँ लभ लभ लभको चाहिँ ट्रेलर एकदम मन पराइएको छ र भ्यू पनि राम्रो छ युट्युबमा र एकदमै पोजिटिभ कमेन्टहरू छ। त्यसले गर्दाखेरि दर्शकहरूले अब कुन चलचित्र हेर्ने नहेर्ने भन्ने त पक्कै छुट्याइसक्नुभयो होला। त्यसमा पनि मेरो चलचित्र चाहिँ हेर्दाखेरि अलिकता ट्रेलर हेर्दा नै अलिक केही फरक र फ्रेस चाहिँ पक्कै लाग्छ होला, त्यही कमेन्टहरू पनि पाइरहेको छु मैले। त्यसले गर्दाखेरि एउटा फ्रेस चलचित्र र लभ स्टोरीको मायाको एउटा छुट्टै एउटा परिभाषा खोज्ने हो भने चाहिँ लभ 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 हेर्दाखेरि समय र पैसाको चाहिँ ऊ चाहिँ खेर चाहिँ हुँदैन।
डाक्टर साहबका जुन विगतका फिल्महरू थिए नि, जुन चर्चा जति हुन्थ्यो नि, एउटा हाइप हुन्थ्यो नि रिलिज पूर्व, दैवदेखि युगसम्म किन नहोस्, धर्म किन नहोस्, चपली हाइट किन नहोस्, भिजिलान्ते किन नहोस्, तर यसको रिलिज पूर्व त्यो प्रकारको हाइप छैन भन्ने गुन्जाइस सुनिन्छ कि मार्केटमा, सही हो?
होइन, अब त्यो मार्केटमा त के के सुनिन्छ त्यसको पछि लाग्दिनँ म होइन। तर अब त्यो यो एउटा अर्थ के हुनसक्छ भने जस्तै मेरोमा कास्ट भनेको मै मात्रै छु क्या, त्यो कुराले गर्दा, किनभने सबै कुरा ठुल्ठुलो कास्ट भएको भए अझै अर्को त्यसमा केही हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि यसमा अब नयाँ छन् सबैजना होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो नभए पनि काहीँ हुनसक्छ। हामीले प्रयास गरिरहेछौँ सकभर त्यो पब्लिसिटीको। र आशावादी चाहिँ के छु भने फिल्म हेरिसकेपछि चाहिँ त्यो वर्ड अफ माउथले चाहिँ मेरो फिल्मको झन् त्यो बढी चाहिँ स्ट्रङ हुन्छ भन्नेमा चाहिँ आशावादी छु।
डाक्टर साहबले भन्नुभएको छ कि मेरो लभ स्टोरी कुनै रेडिमेड खाना अथवा फास्टफुड होइन भन्नुभएको छ। के यो थोरै प्रकाश पारिदिनुहोस् न, कुरा के हो?
होइन, यस्तो कस्तो भने अब अहिले यो प्रविधिको विकास सँगसँगै जुन किसिमको फड्को मारिरहेछ, अहिले माया पिरतीमा पनि धेरै फास्ट भएको जस्तो अनुभव गर्छु म अहिलेको जेनेरेसन होइन। आज मिल्ने हो कि भोलि छुट्टिने हो कि थाहा हुन्न। त्यसले गर्दा अब अलिकता म त अब अलिकति अहिलेको जेनेरेसनभन्दा अगाडिको परेँ। त्यसले गर्दाखेरि सोच्थेँ कि मैले माया पिरती त सकिसकेछ क्यारे, त्यही बेला मात्रै थियो, अहिले त खोइ के हो के हो जस्तो लाग्थ्यो। तर होइन रहेछ क्या, किनभने भावना भनेको चाहिँ सधैँ सायद आज अबको 100 वर्षपछि पनि त्यो भावना भनेको, मायाको भावना भनेको चाहिँ सेम त्यही नै हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि त्यही भावनालाई चाहिँ मैले देखाउने चाहिँ एकचोटि सम्झाउने प्रयास चाहिँ गरेको छु।
अब माया पिरती र भावनाको सेरोफेरो भन्दा थुप्रै फिल्महरू बन्यो नि डाक्टर साहब, होइन? अब यो के आधारमा अलि फरक होला भन्ने अनुमान गर्न सक्छौँ हामी?
होइन, के आधारमा भन्दा एउटा यो चाहिँ कमन म्यानको स्टोरी हो। कमन मान्छेको, तपाईँको मेरो सबैजनाको कमन मान्छेको 99% जो कमन मान्छेमा हामी गनिन्छौँ, म पनि होइन, हाम्रो स्टोरी हो यो। अब त्यो हिरोजम भएको स्टोरी भयो भने चाहिँ एउटा सीमित, त्यसमा चाहिँ हिरो अर्कै हुन्छ, जो हामी जति म जतिको सुन्दर, मभन्दा धेरै सुन्दर हुन्छ, म त्यतिको सुन्दर देखिन्न। त्यसले गर्दाखेरि एउटा चाहिँ कमन म्यानको स्टोरी हो, जो चाहिँ अहिले पनि टोल गल्ली छिमेकमा चाहिँ कोही केटीलाई मन पराउँछ भन्न सक्दैन र पछि पछि लागेर हिँडिरहेको हुन्छ, त्यो किसिमको एउटा केटाको लभ स्टोरी हो। र यसको कथाको स्ट्रक्चर चाहिँ फरक छ कि अब त्यो अहिले मैले भन्यो भने त खल्लो लागिहाल्छ, त्यो पर्दामा स्टोरी टेल हुने स्ट्रक्चरै फरक छ र त्यो स्टोरी चाहिँ एउटा सीमित सर्टेन पिरियडको छ क्या, एकछिनको होइन। त्यो भित्रमा एउटा घटना घटेर कसैले माया गर्ने मान्छेलाई गर्दाखेरि केही भएर केही भइदिइहाल्यो भने के भयो भने यो भयो भने के हुन्छ त भन्ने कुरा मात्रै एउटा स्टोरी छ। त्यसले गर्दा ठुलो एकदमै आकाश गर्जिने धरती फाटिने त्यस्तो किसिमको केही पनि छैन, तर सरल छ, एउटा सीमित टाइमको चाहिँ कथा भनिएको छ। त्यसले गर्दाखेरि दर्शकलाई चाहिँ त्यो चलचित्र हेर्दाखेरि पक्कै पनि फ्रेस चाहिँ एकदमै लाग्छ, 100%। त्यसमा चाहिँ म आफू एकदमै ग्यारेन्टी दिन सक्छु।
डाक्टर साहब, अन्तमा एउटा भनिदिनुहोस् कि वैशाख 1 गते यही कारणले चलचित्र हेर्न आउनुहोस् भनेर हाम्रो दर्शकलाई भनिदिनु।
होइन, यही कारणले भन्दा त अहिले मैले दर्शकलाई कस्तो भने मेरो चलचित्र यही कारणले हेर्नुहोस् भन्न सक्दिनँ क्या, किनभने म त्यो भन्ने मान्छे पनि होइन। दर्शकहरूले ट्रेलर हेरिसक्नुभयो होइन, ट्रेलर हेरिसक्नुभयो, ट्रेलर हेरिसकेपछि दर्शकहरूले आफैले छुट्याउनुहुन्छ यो चलचित्र हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ दर्शकको एकदमै राइट्सको कुरा हो त्यो। तर मेरो चलचित्र किन हेर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ भन्दाखेरि चाहिँ अब माया पिरती भनेको सबैसँग गाँसेको कुरा भयो। ऊ त्यो एउटा समयमा कसै न कसैले कसैलाई त मन पराएर पछि लागेकै हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो माया पिरतीलाई चाहिँ अब वृद्धदेखि अहिलेको जवानसम्मले चाहिँ आफ्नो कुनै न कुनै बेलाको मायालाई चाहिँ फेरि पुनः एकचोटि चाहिँ सम्झिने हो भने चाहिँ लभ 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 हेर्दाखेरि त्यो माया पिरती सम्झेर एक थोपा आँसु चाहिँ पक्कै झर्छ।
धन्यवाद डाक्टर साहब।
यो अघि पनि कुरा आयो रिलिजको कुरा, वैशाख 1 गते अन्य दुई चलचित्र हुँदाहुँदै म चाहिँ एउटा दर्शक भएर भन्नुपर्दा तपाईँको दादागिरी भन्छु, तपाईँले के भन्नुहुन्छ वैशाख 1 लाई प्रदर्शनको विषय लिएर?
होइन, तपाईँले अलिक गलत बुझ्नुभयो। तपाईँ पत्रकारिता गरे मान्छे, तपाईँले अलिकति अगाडि बुझेर आउनु भए राम्रो हुन्थ्यो।
अर्कोलाई भन्यो भने नि म यसै भन्छु,
किनभने वैशाख 1 गते हामीले चलचित्र हाल्दाखेरि कुनै पनि चलचित्र थिएन, रिलिजको डेट कुनै पनि थिएन। खाली डेटमा हामीले हाम्रो चलचित्र हालेको, हाल्न त पायो खाली डेटमा हो। अब त्यसपछि अरू चलचित्र आएर हाम्रो माथि हाल्छ भने त अनि हामी चाहिँ फेरि हाम्रो चलचित्र झिकेर भाग्ने कुरो त आएन, होइन?
खतरालाई लिएर अलिकति पनि डराउनु भएन?
होइन, डराउन त यस्तो आफ्नो प्रडक्ट राम्रो बनाउने हो, अब त्यसमा दर्शकले डिसिजन गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि मेरो पशुपति प्रसाद रिलिज गर्दाखेरि डेडपुल भन्ने इङ्ग्लिस सिनेमा थियो, एकदमै भाइरल भएको थियो क्या, एकदम इन्डियामा शुद्ध भाइरल भएर सबैले यही भनेको थियो डेडपुल छ सँगसँगै किन रिलिज गर्ने, सो त सबै लिइदिन्छ भनेर। तर हामीले हाल्यौँ, हाम्रो कन्टेन्ट मन पराइयो, फिल्म चल्यो। अब कन्टेन्ट राम्रो भएर दर्शकले मन पराउनु भयो भने त्यो डिमान्ड हुँदै चलिहाल्छ। अब राम्रो नभए फिल्मलाई सोलो डेटमा ल्याएर हाले पनि नचलेको नि धेरै उदाहरण छ। म आफै पनि डिस्ट्रिब्युटर छु होइन, त्यसले गर्दाखेरि सोलो डेट 2 हप्ता 3 हप्ता खालि हिन्दी फिल्म इङ्ग्लिस फिल्म नहुँदा हाल्दा पनि चल्दैन फिल्म। त्यसले गर्दाखेरि पहिला सुरु त आफ्नो कन्टेन्टमा विश्वास हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि र अब दादागिरी चाहिँ हामीले गरे होइन, हामी माथि चाहिँ बरु अरू फिल्म आएको हो होइन, हामीले चाहिँ हाल्दाखेरि सोलो